अब हाम्रो यो चुनाव कार्यालयको उद्घाटन भयो आजदेखि है, र समस्त जति पनि मेरा समर्थकहरू, कार्यकर्ताहरूलाई चुनाव सम्बन्धित सामग्रीहरू चाहियो भने उम्मेदवारसित अब त्यस्तै अब भेट्नु त म घर घर नै जानेछु, तरै पनि उहाँहरूको कुनै कारणवश है बिहान र बेलुकी भेट्नु इच्छुकहरूले मलाई अफिसमा भेट्नुहुनेछ। दिउँसो त म बाहिर क्याम्पेनिङमै हुन्छु र त्यही आज हामीले एउटा राम्रो एउटा जग्गामा अफिस पाएका छौँ अनि आशा छ योपालि हाम्रो जित निश्चित नै छ।
हजुर सर, हिजो मात्र भाजपाले तपाईँको प्रतिस्पर्धीको पनि घोषणा गरिदियो भनौँ न, तिनवटै विधानसभालाई लिएर गर्यो, तर विशेष तपाईँ खरसाङ विधानसभा क्षेत्रबाट उठिरहनु भएको छ।
हजुर,
सोनाम लामालाई कसरी हेरिरहनु भएको छ, कति चुनौती लागिरहेको छ?
यो चुनाव चाहिँ हामी यस्तो हो कि भाइ, व्यक्ति विशेषको विरुद्धमा हामी उठेका होइनौँ। हामी प्रतिस्पर्धा गर्दा मेरो सबै अन्य दलका साथीहरूलाई पनि त्यही अनुरोध गर्छु, हामी नीतिगत रूपले यो चुनाव लडौँ होइन। हामी सित भारतीय जनता पार्टीको क्यान्डिडेट आउँछ, अनि अन्य दलको पनि आउँछ, तर हामी उनीहरूको नीतिमाथि आलोचना गर्छौँ। भारतीय जनता पार्टीको व्यक्ति विशेष उम्मेदवारप्रति हामी कुनै पनि व्यक्तिगत टिप्पणी होइन आलोचना पनि गर्दैनौँ। अनि मेरा सम्पूर्ण समर्थकहरू, मेरा कार्यकर्ताहरूलाई मैले त्यही अनुरोध गरेको छु अघि पनि, दया गरेर त्यसरी पर्सनल भिलिफिकेसन जति पनि हुन्छ त्यस्तो नगरिदिनु। र त्यसै पनि चुनावको नियमअनुसार मोडल कोड अफ कन्डक्टले त्यो अलाउ गर्दैन। अनि अर्को चाहिँ अब आफ्नो उम्मेदवारका लागि भोट चाहिँ माग्नु सकिन्छ, तर अरू अन्य दलको उम्मेदवारलाई भोट नहाल्नु भन्ने नेगेटिभ क्याम्पेनिङहरू पनि पाउँदैन एमसिसी अनुसार। मैले दुई चारजना भाइहरूले अमर लामालाई भोट नदिनु भनेको पनि सुनेको छु र उनीहरूप्रति चाहिँ I pity on them है, किनभने उनीहरूकोमा ज्ञान छैन रहेछ। र चुनाव सम्बन्धी बोल्दाखेरि चाहिँ मोडल कोड अफ कन्डक्टहरू पढेर मात्रै बोलिदिने, किनभने नेतृत्वहरूले त्यसरी बोल्यो भने चाहिँ जनसाधारणहरूलाई चाहिँ भ्रममा पर्ने एउटा उयो अवस्था हुन्छ। त्यसले गर्दाखेरि हाम्रो प्रतिद्वन्द्वी सबैसित हुन्छ र अन्य अरू दलका उम्मेदवारहरू सबैलाई पनि म शुभकामना व्यक्त गर्दछु।
सर, जितको निम्ति कतिको आशावादी?
जित्नु त हामी त्यसै अब जहाँसम्म मैले अब 2.5-3 महिनादेखि सङ्गठनको सुदृढीकरणको लागि म निक्लेको थिएँ र मेरो पार्टीको सङ्गठनको हिसाबले हो भने चाहिँ मैले मेरो इलेक्सन मेसिनरिजलाई फुल्ली गियर अप गरेको छु र मेरो अब पार्टीको एउटा पकेट भोट, हाम्रो कोर भोटले मात्रै पनि हामी त्यसै अगाडि निक्लिन्छौँ।
हजुर सर, हिजो मात्र जेएनएलएफ को अब सिटिङ एमएलए है निरज जिम्बाको नाम देखिएन सूचीमा, किनभने धेरैजसो भाजपाका विधायक, सिटिङ विधायकहरूको नै नाम फेरि आएको थियो, तर जिम्बाको यो नाम नदेखिनुमा के भन्न चाहनुहुन्छ?
अब त्यो चाहिँ उहाँहरूको अब गठबन्धनभित्रको कुरो हो है, उनीहरूभित्र के कस्तो त्यसको क्राइटेरिया के अप्नायो त्यो माथि म साह्रै टिका टिप्पणी गर्दिनँ।
तर ह्याट्रिक गर्छु भन्ने एउटा सपना पलाएर बसेका थिए।
उहाँको थियो बिचरा भाइको है, तर अब त्यो ह्याट्रिक त मैले अस्ति पनि भनेको थिएँ, पहिला टिकट पाउनु पर्यो, त्यसपछि चाहिँ अब फुटबलको जर्सी र बुट लगाउनु पाएपछि मात्रै त गोल हाल्नु कुरा हुन्छ, अन्त त्यो युनिफर्मै नलाएपछि त गोल हाल्ने कुरा आएन।
सर, यसपटक यहाँहरूको विशेष चुनावी मुद्दा चाहिँ के रहेको छ?
चुनावी मुद्दा भन्दा पनि हेर्नुहोस्, विधानसभामा हामीले के के काम गर्नु सक्छौँ, यो त राज्य विधानसभाको चुनाव हो। त्यसले गर्दाखेरि अब धेरैवटा विकासको कुरोहरू, कतिवटा अन्य रहेको जस्तै बगान विषय लिएर न्यूनतम रोजको कुरो है, कमानमा प्रोभिडेन्ट फन्ड ग्रेचुइटीको कुरोहरू, अहिले इन्सुरेन्सको कुरो पनि निक्लिँदैछ, सिन्कोनामा पनि प्रमोसनको कुरोहरू, वेजेसको कुरोहरू छ, वनबस्तीमा बस्ने साथीहरूले डकुमेन्ट्स पाएको छैन, डिआई फन्डको कुरो थातीमा छ, झन्डै 70,000 मान्छेलाई एफेक्ट गर्छ। अन्य अन्य महकुमा हामीले नयाँ नयाँ महकुमाहरू बनाउनु पर्नेछ। अब जस्तै ठुलो ठुलो ब्लकलाई हामी बाइफर्केट गराइदिन्छौँ, सुकिया ब्लकलाई एकदमै ठुलो भयो, बिजनबारी ब्लक ठुलो भयो, त्यसले गर्दाखेरि यस्ता मूल मुद्दाहरू पनि छन्। त्यसबाहेक खरसाङको आफ्नै अब खरसाङको क्षेत्रीय सानो सानो मुद्दाहरू पनि छ, त्यसलाई पनि मिलाएर हामी घोषणापत्र पनि छिटै निकाल्नेवाला छौँ। हवस्, thank you.